गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम नै परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण एवं गर्भस्थ शिशुमा हार्दिक अभिवादन। र हाम्रो गणेश पुराणको प्रसङ्ग चलिरहेको छ र हिजो हामीले भगवान गणेशको गणेश शब्दको व्युत्पत्तिको विषयमा श्रवण गरेका थियौँ भने ती अनादि अनन्त जुन परमेश्वर परमात्मा समस्त गणहरूका अधिनायक भगवान गणपति हुनुहुन्छ, उहाँको स्वरूपलाई पनि हामीले बुझिसकेका छौँ। जो निर्गुण स्वरूप हुनुहुन्छ भने सगुण स्वरूप पनि उहाँको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र आज हामी फेरि प्रसङ्गमा जान्छौँ। गणेश पुराणको कथालाई सबैभन्दा पहिला ब्रह्माजीले भगवान वेदव्यासलाई सुनाउनुभयो र भगवान वेदव्यासले फेरि भृगु ऋषिलाई सुनाउनु भयो भने भृगु ऋषिले सोमकान्त नाउँ गरेका राजालाई सुनाउनु भयो भन्ने कुरा हिजो सुनेका थियौँ भने यो कथालाई सानोतिनो प्रयासले मात्र सुन्ने अवसर मिल्दैन। यसको लागि त ठुल्ठुला यज्ञ यागादिहरू गरेको, जन्मौँ जन्ममा गरेका ती पुण्य जब फलीभूत हुन्छ तब बल्ल यो गणेश पुराणको कथा श्रवण गर्ने मौका लाग्छ, अवसर लाग्छ। र आज हामीलाई त्यो मौका अवसर लागिरहेको छ भने भगवान गणेशको जुन प्रभावबाट सोमकान्त नाउँ गरेका जुन राजाको कसरी उद्धार भयो भन्ने प्रसङ्ग आज हामीले सुन्छौँ। एउटा कुनै सौराष्ट्रको देवनगरमा सोमकान्त नाउँ गरेका एउटा राजा थिए। सोमकान्त नाउँ गरेका एउटा राजा थिए। उनी तत्त्वलाई जान्ने भएका, वेदलाई पढेका, वेद बुझेका र समस्त राजकीय सुविधा, सेवा सुविधा सम्पन्न भए समयमा पनि उनले आफू सदा सर्वदा धर्म नीति नियमको पालना गरेर बसेका थिए। उनी बुद्धिमा, रूपमा, धन सम्पत्तिमा, गम्भीरतामा अथवा क्षमामा सबैभन्दा अग्रगण्य थिए र सबैले उनलाई मान्थे। मानौ कि त्यो नगरका, त्यो देवनगरका सबै प्रजाहरूले उनलाई पितातुल्य मान्थे र सबैका आदरणीय भएका, पूजनीय भएका जुन राजाका 5जना महामन्त्रीहरू थिए र ती मन्त्री पनि राजाको इच्छा बमोजिम कार्य गर्दथे भने राजा पनि ती महामन्त्रीहरूको कार्य देखेर बडा प्रसन्न थिए। र यसरी आफ्नो पुरुषार्थ पराक्रमद्वारा ती राजाले अनेका अनेक देशहरूमा आक्रमण गरेर त्यहाँको श्री सम्पत्तिलाई आफ्नो अधीनमा बनाइसकेका थिए। यसरी बलयुक्त, विद्यायुक्त, सेवा सुविधायुक्त भएका, राजश्रीले सम्पन्न भएका राजा जुन छन्, यिनकी एउटी श्रीमती थिइन् जसको नाम तस्य राज्ञो भवत् भार्या सुधर्मा गुणशालिनी, गुणले सम्पन्न भएकी रूपवती, अप्सराहरू पनि जसको रूपको अगाडि केही पनि होइनन्, त्यतिसम्म कि रूपवती थिइन् र उनको नाम सुधर्मा थियो। र यसरी सुधर्मा आफ्नो पतिको सेवामा नित्य निरन्तर तत्पर रहन्थिन्, भगवानको भजनमा पनि नित्य निरन्तर लागिरहन्थिन्। भगवत भजने सक्ता तथा चातिथि पूजने, आएका अतिथिहरूको पनि अभिवादन गर्ने, पूजन गर्ने, सेवा सत्कार गर्ने उनको त्यो बानी थियो। त्यसपछि उनी दुईबाट हेमकण्ठ इति ख्यात पुत्रो भूत अनयो शुभ। यी दुवै सोमकान्त र सुधर्माका एउटा छोरा थिए, उनको नाम हेमकण्ठ थियो। र यसरी हेमकण्ठ पनि अत्यन्त बलवान र बुद्धिमान थिए, पराक्रमी थिए, बुद्धिमान थिए। र यसरी राजाको नाम सुनेर सबै देश विदेशका राजा, अरू अरू राज्यका राजाहरूको मुटु थरथर काम्थ्यो। यतिसम्मका सम्पूर्ण सुविधाले सम्पन्न थिए सोमकान्त। तर अकस्मात दबवत तस्य गलत कुष्ठोति दुःखद। सुधजी महाराजले भन्नुहुन्छ, ती सम्पूर्ण कुराले परिपूर्ण भएका सोमकान्तलाई अकस्मात अचानक गलकुष्ठोति दुःखद, कुष्ठरोग लाग्दो भयो।
कुष्ठरोगलाई बर्माले अनाजी योगा भन्छ। सम्पूर्ण शरीरमा ठुल्ठुला घाउहरू उत्पन्न हुने जो रक्तको विकारबाट कुष्ठरोग हुन्छ, त्यो रक्तको विकार साधारणतया त त्यसले लक्षण बताउँदै जान्छ आस्ते आस्ते, तर सोमकान्तलाई चाहिँ अचानक, अकस्मात भनेको अचानक त्यस्तो प्रकारको रोगले आक्रमण गर्दो भयो। कुष्ठरोगले आक्रमण गर्दो भएर बडा दुखी भए। उनको शरीर अत्यन्त गल्न थाल्यो र शरीरमा रक्त पिपहरू बग्न थाल्यो, ठुल्ठुला घाउहरू माने कि दुर्गन्ध फैलिन थाल्यो। यस्तो भइसकेपछि यो के का प्रभावले हुन्छ त भन्दाखेरि पूर्वजन्ममा गरेका पापको परिणामले यस्तो हुन जान्छ। किनकि बताइएको छ धर्मशीलस्य राज्ञो त पूर्व कर्म विपाक त। हुन त यो जन्ममा सोमकान्त राजाले नराम्रो कसैलाई पनि गरेका थिएनन्, तर के को कारणले यस्तो उनलाई परिआयो त भन्दाखेरि पूर्व कर्म विपाक त सायद पूर्वजन्मको कुनै दुष्कर्मले गर्दाखेरि यो हुन पुगेको होला। व्यक्तिले चाहे शुभ गरोस् चाहे अशुभ गरोस्, शुभ गरेको पनि उसले भोग्नै पर्छ भने अशुभ गरेको पनि उसले भोग्नै पर्छ। यो बाटो ऊ मुक्ति भएर अथवा उम्किएर कतै पनि जान सक्दैन। त्यसै कारणले यो कुरा के बताइन्छ भने यस्याम यस्याम अवस्थायाम कृतम भवति कर्म यत्, जुन जुन अवस्थामा व्यक्तिले जस्तो जस्तो कर्म गरेको छ त्यो कर्मको फल त्यो त्यो अवस्थामा उसले के गर्नुपर्छ, भुज्यते प्राणीभिर ध्रुवम, निश्चय नै उसले भोग गर्नुपर्छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, करोडौँ जन्म किन नबितोस् तर आफूले गरेको कर्मको फल आफैले भोग्नै पर्छ भन्ने यसरी शास्त्रमा बताइएको छ। र गरुड पुराणमा एउटा के श्लोक आउँछ भने सुकृतम दुष्कृतम वापि भुक्त्वा पूर्वम यथार्चितम कर्म योगा तदा तस्य कश्चित व्याधि प्रजायते। व्यक्तिले पूर्वजन्ममा गरेको शुभ कर्म अथवा अशुभ कर्मको प्रभावले गर्दाखेरि त्यो कर्म फलको योगले गर्दाखेरि यो जन्ममा उसलाई कुनै प्रकारको रोग लाग्छ। रोग भनेको यो जन्ममा फ्याट्टै आएर लाग्ने होइन, रोगको सम्बन्ध पूर्व पूर्वजन्ममा गरेका कर्मको फलसँग पनि सम्बन्ध हुन्छ। त्यसै कारणले क्षयरोगले ग्रसित भएका, कुष्ठरोगले ग्रसित भएका जुन राजा छन् अत्यन्त चिन्तामा डुब्दा भए। चिन्तामा डुबिसकेपछि आफ्ना समस्त इन्द्रियहरूमा रोग लागेपछि अब कुनै कुराले पनि काम गर्न छोडो। मानौ कि आफ्ना प्रजाहरू समक्ष आफ्नो स्वरूप प्रदर्शन अथवा देखाउनमा पनि राजालाई लज्जा महसुस हुँदो भयो। त्यस्तो दुर्गन्धित शरीर कसरी बताउँ अथवा कसरी प्रजाहरूको अगाडि आउँ। र उनले राजाले आफ्ना महामन्त्रीहरूलाई बोलाएर महामन्त्रीको अगाडि भन्दा भए, के भन्दा भए भन्दाखेरि धिङ मे राजञ्च रूपञ्च दिग्बलम जीवितम धनम, धिक्कार छ मलाई यो राज्य, धिक्कार छ मलाई यो बल, धिक्कार छ मलाई यो धन, किनकि केनेदम कर्म बीजेन व्यसनम समुपस्थित, मलाई कुनै कुराले पनि कुनै कुराको मलाई लालसा छैन, तर कुन जन्मको दुष्कर्मले गर्दाखेरि मैले यो कर्म भोगिराख्नु परेको छ अथवा मलाई यस्तो प्रकारको व्याधि आएर सताइरहेको छ। यहाँ कुरा त्यही भन्नुहुन्छ, विपत्ति आयो, अब यसरी बसेर हुँदैन, अब म जङ्गल जान्छु, मलाई अब जङ्गल जाने इच्छा भएको छ, म जङ्गलतर्फ जान्छु, किनकि यो शरीर लिएर यहाँ बसेर हुँदैन, म अब जङ्गलमा गएर बरु तपस्या गरौँला, के कुछ गरौँला। मेरा छोरा हेमकण्ठ जुन छन् बुद्धिमा बलमा सम्पन्न छन्, त्यसै कारणले अब म सम्पूर्ण राजपाट आफ्नो छोरालाई दिएर म कहाँ जान्छु, जङ्गल जान्छु भनेर यसरी इच्छा गरिसकेपछि सुतजी महाराजजीले भन्नुहुन्छ, राजाले आफ्नो मनको कुरा यति व्यक्त गरिसकेपछि मानौ कि हावा लाग्दाखेरि सुकेको मुढो लडे चाहिँ राजा तक्षणदेखि लडेर मूर्छा हुँदा भए। त्यसपछि मूर्छा भइसकेपछि पिपले रगतले पसिनाका धारले चुर्लम्म भिजेका राजा सोमकान्त मूर्छित अवस्थामा देखेर त्यहाँका नारीहरूले मन्त्रीहरूले ठुलो कोलाहल गरे, के भयो हजुर, के भयो, राजा लड्नुभयो, राजा लड्नुभयो भनेर यसरी हल्ला गर्दा भए। कसैले कपडाका टुक्रा आएर उहाँको पिप रगतलाई पुस्तिँदा भए, कसैले हावा पङ्खा हम्किन थाले, लु छोड हावा आउनुपर्छ यहाँनिर पर पर छोड भनेर हावा हम्किन थाले, कसैले छिटो प्रभाव पार्ने औषधिहरू खुवाउन थाले, लगाउन थाले, कसैले लो मन्त्रले पो सन्चो हुन्छ कि भनेर कसैले मन्त्र जप्न थाले। यसो उसो गरेर राजालाई जनतन होसमा चाहिँ ल्याए। राजा होसमा त आए। आइसकेपछि अनि राजालाई लक्षित गर्दै उहाँका पाँचजना महामन्त्रीहरूले भन्दा भए, के भन्छन् त महामन्त्रीहरूले भन्दाखेरि, हो राजा, तपाईँको कृपाले हामीले देवराज इन्द्रले भोग भोगे जस्तै स्वर्गमा जसरी देवराज इन्द्रले भोग भोगेका छन् सोही प्रकारले तपाईँको राज्यमा हामीले त्यति भोग भोग्न पाएका छौँ, त्यति सेवा सुविधा हामीलाई प्राप्त भएको छ।
अहिले तपाईँ वनतर्फ जान्छु भन्नुहुन्छ भने तपाईँ बिना हामी कसरी बस्नु यहाँ? त्यसै कारणले हजुरलाई यो हालतमा छोडेर हामी निष्ठुर भएर यहाँ बस्दैनौँ। हामी पनि तपाईँका छोरालाई सम्पूर्ण राजपाट सुम्पिएर के गर्छौँ, तपाईँसँगै जान्छौँ भनेर यसरी भनिसकेपछि तपाईँको छोरा जुन छन् एक्लै राज्य सञ्चालन गर्नमा सक्षम हुनुहुन्छ, त्यसै कारणले हामी पनि तपाईँका पछि पछि जान्छौँ भनेर यसरी भनिसकेपछि सोमकान्तकी श्रीमती सुधर्माले पनि भन्छन्, पक्कै पनि मेरा छोरा जुन छन् वीर छन्, म वीर पुत्रकी आमा हुँ भने वीर राजाकी श्रीमती पनि हुँ, तर पनि मेरो धर्म के हो भने मेरो पतिको सेवा गर्दै पतिको पछि पछि लाग्नु नै मेरो के हो, धर्म हो। प्राणीले अब यहाँ कुरा के बताउनुहुन्छ भने मेरा छोरा भलै वीर छन् तर तपाईँहरू भन्दा पनि राजासँग पछि लागेर जाने त अधिकार मेरो छ। तपाईँहरू मेरा छोरासँग यहीँ राजपाटमा बस्नुहोस्, मेरा श्रीमानसँग म पछि पछि जान्छु। शास्त्रमा एकै कुरा बताइएको छ भने भन्नुहुन्छ सुधर्माले, दुःखस्य भोक्ता न परोस्ति नैव सुखस्य वा पूर्वकृतस्य जन्तो यथा यथा कर्मफलं प्रसक्तं तदैव भोग्यं स्वयमेव तादृक्। के भन्नुहुन्छ भने प्राणीले आफूले गरेको जुन कर्म छ, प्राणीले गरेको कर्मको सुख होस् अथवा दुःख होस् त्यो अरूले भोग्दिँदैन। आफूले गरेको कर्मको फल के गर्नुपर्छ, आफैले भोग्नुपर्छ भने अरूले भोगेर भोगिदिएर हुँदैन। तर यहाँ म मेरो पतिको पछि लागेर जानुको अर्थ के हुन्छ, म पतिकी अर्धाङ्गिनी हुँ, आदि अङ्ग हुँ। यदि पतिलाई दुःख परेको छ भने त्यो दुःखको आधा अधिकार मेरो पनि हो। सुखमा जति श्रीमतीले श्रीमानको आधा अधिकार मेरो पनि हो भनेर सुखको भोग गर्छिन् भने श्रीमानमा परिआएको दुःखको भोग गर्ने अधिकार श्रीमतीको आधा हुन्छ। त्यसै कारणले तपाईँहरू यहीँ बस्नुहोस्, मेरो छोरालाई सहयोग गर्नुहोस्, म आफ्नो अधिकार सम्झेर अथवा श्रीमानको सेवा गर्दै श्रीमानको पछि पछि जान्छु भनेर यसरी श्रीणाम हि पत्रार्गमनम सहैव परत्र लोके मुनिभिः प्रतिष्ठा। मुनिहरूले, ऋषिमुनिहरूले के कुरा बताउनु भएको छ भने यो लोकमा श्रीमानको पछि पछि लाग्ने र परलोकमा पनि श्रीमानको पछि पछि नै लाग्नुपर्छ, अनुगमन गर्नुपर्छ श्रीमतीले भन्ने कुरा छ। कारणले म श्रीमान जहाँ जानुहुन्छ म पनि श्रीमानकै पछि पछि जान्छु भनेर यसरी भनिसकेपछि हेमकण्ठ आफ्ना छोराले पनि भन्छन्, के भन्छन् भने नमे राज्येन दारैश्च प्राणे धन चैरपि, मलाई यो धन राज्य श्रीमती यी कुरा केही पनि चाहिएन, किनकि तपाईँको अभावमा मलाई यो राज्य के कामको, तपाईँ जब नहुँदा मलाई यो राज्य के कामको, तपाईँ नै हुनुहुन्न भने रानी श्री सम्पत्ति जीवन मलाई चाहिँदैन, हजुरको सेवा गर्नु बाहेक मेरो अरू कुनै पनि कर्तव्य छैन, हजुरकै सेवा गर्नु। त्वाम बिना निर्वसादुल कृत्यम नैवास्ति यत्क्वचित, तपाईँ बाहेक अरू कुनै मेरो गर्नुपर्ने कर्तव्य छैन, म तपाईँको पुत्र हुँ। त्यसै कारणले पुत्रले पिताको सेवा गर्नुपर्ने हुन्छ भने म तपाईँको सेवा गर्नको लागि तपाईँसँग वनमा जान्छु भनेर यसरी भनिसकेपछि राजाले भन्नुहुन्छ, अब पिता जीवित हुँदाखेरि पिताको सेवा गर्ने, मातापिताको सेवा गर्ने, मातापिताको देहान्त भइसकेपछि मातापितालाई उद्देशित गरेर श्रद्धापूर्वक श्राद्ध गर्ने, पिण्डदो यो गयायान्तु अथवा गयामा गएर पिण्डदान गर्ने, सपुत्र पुत्र उच्यते, त्यसलाई बल्ल पुत्र भनिन्छ। हे पुत्र, अतो नित्या समायुक्त कुरु राजा ममाज्ञा, म पिता भएको हुनाले मैले तिमीलाई आज्ञा दिन्छु कि तिमी नित्य निरन्तर यहाँ बसेर के गर, राज्यपाट चलाऊ, राज्यको सेवा गर। यहाँ अर्को कुरा के बताउनुहुन्छ भने जसले धर्मशास्त्रलाई जानेको छ, तत्त्वलाई बुझेको छ, नीतिशास्त्रलाई जानेको छ भने त्यसले समस्त पितृहरूलाई उद्धार गर्दछ, अथवा दत्तचित्त भएर सम्पूर्ण कुराहरूलाई परिपालन गरेको छ भने उसको क्रियाबाट, उसको कर्मबाट पितृहरू सन्तुष्ट हुन्छन् भने ती पुत्र नै के हो, पुत्र कहिन्छन्। त्यसै कारणले म यसरी रोगले ग्रसित भएको हुनाले म आफ्नी श्रीमतीलाई लिएर पत्न्या सुधर्मया सार्ध, म मेरी पत्नीलाई लिएर वनमा जाँदैछु, तिमी के गर, यहाँ बसेर राजपाट चलाऊ भनेर यसरी भनिसकेपछि अनि राजा सोमकान्त त्यहाँबाट उठी आफ्ना छोरालाई दायाँ हातमा समातेर कोही नभएको एउटा कोठामा लिएर जाँदा भए। त्यो कोठा कस्तो थियो भने चारैतिर मणिमाणिक्यहरूले सुसज्जित भएको, माने कि जान त दुईजना मात्रै बाउछोरा गएका हुन् कोठाभित्र, तर त्यहाँ त्यसको त्यो प्रतिबिम्ब परेर, जस्तै ऐनामा प्रतिबिम्ब पर्छ सोही प्रकार त मणिहरूमा प्रतिबिम्ब परेर दुईजना पनि हजारजना उभिए जस्तो त्यहाँ त्यस्तो प्रकारको देखियो। र त्यहाँ गएर आफ्ना छोरालाई सोमकान्तले, हेमकण्ठलाई सोमकान्तले समस्त राजकीय धर्म, नीति, शास्त्र, आचार संहिता सबै कुराको मन्त्रणा गर्दै हुनुभयो, पाठ पढाउँदै हुनुभयो कि राजा भइसकेपछि के के कुराको पालन गर्नुपर्छ, सद्गृहस्थीको के के धर्म हो, आचार कसरी पालन गर्नुपर्छ, प्रजालाई कसरी पालन गर्नुपर्छ, ब्राह्मणहरूलाई देवताहरूलाई कसरी पालन गर्नुपर्छ अथवा कसरी सेवा गर्नुपर्छ भन्ने यी सबै कुराहरूको मन्त्रणा गर्दै हुनुभयो, अर्थात् देशना गर्दै हुनुभयो, उपदेश दिँदै हुनुभयो। बिहान कसरी उठ्नुपर्छ, भगवानको कसरी आराधना गर्नुपर्छ, पृथ्वी मातालाई कसरी नमस्कार गर्नुपर्छ, कसरी दिशा पिसाब गर्नुपर्छ, कसरी खाना खानुपर्छ, कसरी मनुष्यहरूसँग व्यवहार गर्नुपर्छ, दण्ड दिने वा दण्ड दिन योग्य भएका व्यक्तिलाई मात्रै दण्ड दिनुपर्छ, दण्ड दिन योग्य नभएका, अपराधी नभएका व्यक्तिहरूलाई बिना कारण दण्ड दिन हुँदैन, प्रजालाई पुत्रवत पालन गर्नुपर्छ इत्यादि इत्यादि सबै कुराको यसरी सिकाइसकेपछि, बताइसकेपछि त्यहाँनिर क्षेमङ्कर र रूपवान र विद्याधीश नाउँ गरेका तीन महामन्त्रीलाई पनि बोलाएर त्यहाँनिर मुहूर्त हेराई, राम्रो शुभ मुहूर्त हेराई यताउता छरिएका राज्याभिषेक गर्नका लागि आवश्यक परेका सामग्रीहरूलाई एकजुट बनाएर सबै ब्राह्मणहरूलाई बोलाएर, गुरुहरूलाई बोलाएर अनि त्यसपछि आफ्ना छोराको अभिषेकको लागि, राज्याभिषेकको लागि तयारी गर्दै सबैभन्दा पहिला भगवान गणेशको पूजा गरेर अनि सिंहासनमा आफ्ना छोरालाई बसाएर राजाले मुकुट पहिराएर राज्याभिषेक गरिसकेपछि अनि स्वस्ति वाचन गराएर त्यसपछि सोमकान्त जुन छन् आफ्नी पत्नी अनि दुई अमात्य भनेको दुई महामन्त्रीहरूलाई लिएर वनतर्फ प्रस्थान गर्छन्। गौरी शङ्कर भगवान के। यसरी वनतर्फ प्रस्थान गरिसकेपछि उनको पछि पछि जब सोमकान्त वन प्रस्थान गर्छन्, उनको पछि पछि सबै त्यो देशका नगरका, देवनगरका प्रजाहरू सबै पछि पछि लाग्दै जान्छन्। ओहो, हामी पनि अब सोमकान्तजीसँगै जान्छौँ जङ्गलमा भनेर। जहाँ राजा हुनुहुन्न अथवा सोमकान्त जसलाई हामीले पितातुल्य मानेर बसेका थियौँ, जब पिता नै घरमा हुनुहुन्न अथवा राज्यमा हुनुहुन्न भने त्यो राज्य सुनो हुन्छ, हामी पनि राजासँगै जान्छौँ अथवा उहाँले हामीप्रति ठुलो उपकार गर्नुभएको छ, त्यसलाई हामी कृतज्ञ बनेर यो राज्यमा बसेर सुखभोग गर्दैनौँ कि हाम्रा राजा चाहिँ जङ्गलमा बस्ने, हामी यो यहाँ बसेर सुखभोग गर्ने, यो त कृतज्ञको काम हो। हामी कृतज्ञ हुँदैनौँ, हामी कृतज्ञ हुन्छौँ। राजाको उपकारको बदला उहाँको सेवा गर्नको लागि हामी जङ्गलमा जान्छौँ भनेर सबै के अरे पछि पछि लागेर जाँदा भए। जसरी भगवान रामचन्द्रजी वनवास जाँदाखेरि अयोध्यावासीहरू भगवान रामचन्द्रजीको पछि पछि लागेर गएका थिए, सोही प्रकारले पछि पछि लागेर जाँदा भए। त्यति मात्रै नभएर भर्खर राजा भएका हेमकण्ठ पनि पिता जब जङ्गलमा जाँदै गरेको देखेर द्रवीभूत भएर अत्यन्त दुखित भएर उनी पनि पिताकै पछि जाँदा भए। साथसाथमा रहेका ती महामन्त्रीहरू पनि सबै पछि पछि जाँदा भए। र सोमकान्त केही बेर अगाडि निकै पर पुगिसकेपछि अनि टक्क उभिएर पछाडि फर्केर हेर्दाखेरि त सबै पछि पछि आइरहेका छन्। आइसकेपछि सबैलाई हात जोड्दै भन्नुहुन्छ, ओहो हे मेरा प्यारा देशवासीहरू, नगरवासीहरू, हे मेरा प्यारा प्रजाहरू, मैले धेरै कालसम्म यहाँ राज्य गरेँ। यदि मैले राज्य गर्दाखेरि कसैलाई कुनै अपराध गरेको भए मलाई सबैले क्षमा दिनुहोला। मैले कसैको दिल दुखाएको भए, मैले कसैलाई नराम्रो गलत कर्म गरेको भए मलाई सबैले क्षमा गरिदिनु होला र मेरो यो बिन्तीलाई स्वीकार गरेर तपाईँहरू यहाँबाट फर्किनुहोला, यहाँबाट अब म एक्लै जान्छु भनेर यसरी भनिसकेपछि हेमकण्ठमाथि दया गरेर तपाईँहरूले उहाँलाई राजा मानेर उहाँसँगै आफ्नो राजपाटमा फर्किनुहोला। राजाको यति कुरा सुनेर केही केही मन्त्रीहरू बेहोस भएर ढले, कोही कोहीहरू चाहिँ बडा दुखी भएर शिरमा हात लगाएर यसरी हाय हाय के भयो यस्तो भनेर चिन्ता गर्न लागे। कसैले चाहिँ परस्पर कुरा गर्न लागे, ओहो हजुर किन यस्तो, राजा त यत्रा महान हुनुहुन्थ्यो, हामीलाई छोडेर जाँदै हुनुभयो भनेर कुरा गर्न थाले। कोही विद्वान बुद्धिजीवीहरूले राजाले गरेका पुराना पुराना जति पनि राम्रा राम्रा कर्महरू थिए ती सबैको प्रशंसा गर्न लागे। अनि त्यहाँ सज्जनहरूले भन्न थाले, भन्नु मतलब त्यहाँका आदि सम्पूर्ण प्रजाहरूले भन्न थाले। के भने त भन्दाखेरि तपाईँले हामीलाई पालन पोषण गरेर हुर्काउनु भएको छ, अहिले चटक्कै बिर्सेर वनमा जाँदै हुनुहुन्छ। जसरी पानीले चिसोपन छोड्दैन, जसरी आगोले तातोपन छोड्दैन, समुद्रले जसरी सीमा नाग्दैन, सूर्यले प्रकाश छोड्दैन, त्यसै गरी हाम्रा अभिभावक राजाले पनि हामीलाई छोड्न हुँदैन, तपाईँले पनि हामीलाई छोड्न हुँदैन, हामीलाई साथसाथमै लिएर जानुहोस् तपाईँले भनेर, तपाईँ बिना गयो राजधानीमा त हामी पटक्कै बस्दै बस्दैनौँ भनेर यसरी भनिसकेपछि अनि राजाले अलिकति दुखित भएर, अलिकति क्रोधयुक्त भएर, अलिकति अब रिसाएर भन्नु पऱ्यो नि, अनि बल्ल जाने भए, सजिलै भनेर त फर्किने भएन। त्यसै कारण अलिकति क्रोधयुक्त भएर, क्रोध दुःख समन्वित, अलिकति क्रोध र दुःखले समन्वित भएर अथवा सहित भएर मैवम मैवम पुनः पुनः हुन्न हुन्न तिमीहरू गएर हुँदैन भनेर बार बार राजाले हुन्न भन्ने कुरा भन्दो हुनुभयो। त्यसपछि अनि हेमकण्ठ अगाडि आएर, पिताजी हजुर बिना म घर फर्किन चाहन्न, राज्य गर्न चाहन्न, म बाँच्न पनि चाहन्न, त्यसै कारणले हजुरको वियोग त मैले कहिले पनि सहेकै छैन, यसको त म अनुभव पनि गर्न सक्दिनँ, अहिले त्यो वियोग कसरी म सहौँ भनेर यसरी भनिसकेपछि अनि राजाले भन्नुहुन्छ कि मैले तिमीलाई शान्त कोठामा लगेर जुन आचार संहिता पढाएको थिएँ, जुन नीति नियम पढाएको थिएँ, सुनाएको थिएँ, बताएको थिएँ, उपदेश गरेको थिएँ, त्यो कुराहरूको परिपालन गर्ने समय हो अहिले। तिमी आफूलाई धैर्य धारण गरेर तिमी सम्पूर्ण प्रजालाई लिएर फर्क्य भन्दाखेरि हेमकण्ठले पुलुक्क आमातिर हेरेर अब पितालाई भनेको त मान्नु भएन, अब आमालाई गएर केही कुछ भन्नु पर्यो भनेर आमातिर गएर, हे आमा पिताजीलाई के कुछ भन्नुहोस् न, होइन त, पिताजीलाई के कुछ भन्नुहोस् न, पिताजीलाई म पनि जान्छु भनेर भनिदिनुहोस् न भन्दाखेरि सुधर्माले भन्छन्, हेर बाबु, म पनि एउटी पतिव्रता नारी हो, पतिको आज्ञा विरुद्ध कुनै पनि कुरा भन्न हुँदैन, गर्न हुँदैन। तिम्रा पिताले तिम्रो भलाइको लागि भन्दै हुनुहुन्छ, त्यस कारणले तिम्रो पिताको सेवा गर्नको लागि म पछि पछि जाँदैछु, तिमी गएर प्रजा पालन गर, राज्यपाट चलाऊ भनेर यसरी भनिसकेपछि अनि मातापिता दुवैलाई परिक्रमा गरेर हेमकण्ठ जुन छन् सम्पूर्ण प्रजाहरूलाई लिएर आफ्नो राज्यतर्फ जान्छन्। गइसकेपछि यता शौनकादि ऋषिहरूले सुतजी महाराजलाई सोध्नुहुन्छ कि कथम राजा सोमकान्त किम वनम समुपागत। त्यसपछि ती सोमकान्त त्यहाँबाट हिँडेर गइसकेपछि कहाँ पुग्नुभयो त, कुन कुन जङ्गलमा जानुभयो त, त्यो कथा पनि हामीलाई सुनाउनुहोस् न त, त्यसपछि के भयो बताउनुहोस् भनेर भन्दाखेरि सुतजी महाराजले भन्नुहुन्छ, सुबल र ज्ञानगम्य नाउँ गरेका दुईटा महामन्त्री अनि सुधर्मा नाउँ गरेकी पत्नी सहित सोमकान्त जुन छन् एक वनबाट अर्को वन प्रस्थान गर्दै गर्दै एक वनबाट अर्को वन हुँदै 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 त्यहाँबाट धेरै टाढा पुग्दो हुनुभयो। ती सबैले जुन छन् एउटै भाँडामा पकाएको भोजन ग्रहण गर्ने, होइन त, कसैको उच्च कसैको निचे आसन होइन, सबै बराबर आसनमा बस्ने, सबै बराबर आसनमा सुत्ने, यसरी आफ्नो जीवन बिताइरहेका थिए। बिताउँदै एक वनदेखि अर्को वन जाँदै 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 कहिल्यै जङ्गलमा फलेका फलफुलहरू खाने, कन्दमूलहरू खाने, सरोवरको पानी पिउने, रुखाको छायामा बस्ने, यस्तै प्रकारले समय बिताउँदै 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 एउटा वनबाट अर्को वन जाँदा जाँदै एउटा ठुलो सरोवरमा, विशाल सरोवर भनेको तलाउमा पुग्दा भए, एउटा पोखरी जस्तो ठाउँ जहाँ चारैतिर किसिम किसिमका चराहरू गुन्जायमान थिए, चराको आवाज, फुलहरू अत्यन्त राम्रा किसिम किसिमका फुलहरू फुलेका थिए। त्यो सरोवरमा, त्यो पोखरीमा हाँसहरू त्यहाँ पौडिरहेका थिए। त्यसपछि त्यही पोखरीमा लरम्म फलहरू फलिरहेका थिए। अनि त्यहीँ हिंसक जन्तुहरू पनि, गोहीहरू, हात्ती जत्रा ठुल्ठुला गोहीहरू पनि त्यहीँ थिए भने खरायाहरू इत्यादि राम्रा राम्रा जन्तुहरू सबै त्यहीँ खेलिरहेका थिए। यस्तो मनोरम जुन पोखरी छ, पोखरीको छेउमा पुगिसकेपछि राजा त्यहाँ अलिकति पानी पिएर विश्राम गर्दा भए। विश्राम गरिसकेपछि दुईटा जुन छन् मन्त्रीहरू जुन छन् फल खोज्नको लागि, आहार खोज्नको लागि अन्यत्र कतै जाँदा भयो भने सुधर्माले आफ्ना श्रीमान सोमकान्तको पाउ दबाउँदै सेवा गर्दै त्यहाँ बस्ती हुनुभयो। त्यसपछि त्यही समयमा ददर्श तत्रात् भूत रूप उग्रम बालम सुधर्मा प्रभया ज्वलन्तम उत्कृष्ट रूपस्य कृते स्मरम तम जातम पुरा बालमिति स्म मेने।
के त्यहाँ सुधर्माले त्यही पतिको सेवा गर्दा गर्दै एउटा यस्तो अद्भुत बालकलाई देख्नुहुन्छ जो अत्यन्त जाज्वल्यमान थिए, अत्यन्त प्रकाशित थिए, शान्त स्वभावका थिए। बालकलाई देखिसकेपछि त्यो अद्भुत रूप धारण गरेका मानव कि कामदेव नै फेरि आए कि जस्तो त्यस्तो प्रतीत हुन्थ्यो। त्यस्ता प्रकारका बालकलाई देखिसकेपछि सुधर्मा अत्यन्त प्रसन्न भइन्। हुन पनि हो, यदि कोही रिसाएको व्यक्ति देखेछ भने हामी डराउँछौँ कि कतै मलाई पो मार्न आएको त होइन कि भनेर त्यसै डराउँछौँ भने, कोही खुसी प्रसन्न मुद्रा भएर आएको छ भने हामी मान्छे कि ओहो मलाई सहयोग गर्न पो आयो कि भनेर आफै हाम्रो मनले विवेचना गर्न लाग्छ। त्यसै कारणले त्यसरी प्रसन्न चित्त भएका जाज्वल्यमान तेजस्वी बालकलाई देखेर सुधर्माले बुझ्दै भइन् कि हो अब हाम्रो राम्रो दिन आउने भयो कि कसो, हाम्रो सहयोगको लागि कोही सहयोगी आयो कि कसो भन्ने विचार गरेर अनि सुधर्माले सोध्दै हुनुभयो कि तपाईँ को हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, तपाईँ कसका छोरा हुनुहुन्छ, तपाईँको माताको नाम के हो, कहाँबाट आउनुभयो, तपाईँ को हुनुहुन्छ भनेर यसरी सुधर्माले सोधिसकेपछि ती बालकले भन्छन्, पिता भृगुर्भामिनी मे पुलोमा, मेरा पिताको नाम भृगु हो, भृगु ऋषि हो, मेरी आमाको नाम पुलोमा हो र म उनको छोरा च्यवन खलु नाम्नाहम, म च्यवन नाउँ गरेको बालक हुँ र म यहाँ पिताको आज्ञा पालन गरेर पानी लिन आएको भनेर यसरी भनिसकेपछि अनि ती च्यवन बालकले अत्यन्त जिज्ञासाका साथ सुधर्माले सेवा गर्दै गरेका ती श्रीमानको बारेमा प्रश्न गर्छन् कि यस्तो कोडे कोडले युक्त भएको, अत्यन्त मलिन शरीर भएको, घाउने घाउ पिप रगतहरूले युक्त भएको, दुर्गन्ध आइरहेको यस्तो पुरुष तपाईँ जस्ती रूपवती सुन्दरी सुकुमारीका श्रीमान कसरी हुँदा भए र तपाईँले कसरी यिनको सेवा गर्दै हुनुहुन्छ र यिनी यस्तो अवस्थामा कसरी पुग्न गए, यो कसरी भयो, मेरो यो जिज्ञासा शान्त गरिदिनुहोस् भनेर यसरी प्रश्न गर्दाखेरि सुधर्माले आफ्ना वृत्तान्त सबै सुनाउँदै भइन् कि हामी देवनगरका हौँ र मेरा श्रीमान सोमकान्त नाउँ गरेका राजा हुन् भनेर, म सुधर्मा उनकी श्रीमती सुधर्मा हुँ भनेर यसरी यसरी आफ्नो सबै वृत्तान्त सुनाइसकेपछि कथम तरेम दुखाब्धिम नजाने भृगुनन्दन, हामी यो दुःखको दलदलमा परेका छौँ हे भृगुनन्दन, हामी यो दलदलबाट कसरी निस्किने हामीलाई कुनै पनि उपाय थाहा छैन, कृपा गरेर हाम्रो मार्गदर्शन गर्नुहोस् भनेर यसरी भनिसकेपछि सुधर्माको वचन सुनेर केही पनि नभनिकन अत्यन्त दुखित भएर दौडिँदै दौडिँदै च्यवन जुन छन् आफ्ना पिताजी समक्ष आफ्ना आश्रममा जाँदा भए र पिताजीले अलिकति विलम्ब भएको कारण सोद्धा भए कि तम भृगु परिप्रपक्ष विलम्ब कारणम सुत, भृगु ऋषिले सोध्नुभयो कि हे छोरा तिमी किन ढिलो आयो, किन विलम्ब भयो, त्यस्तो के देख्यौ तिमीले? किम पूर्वं तया दृष्टम लक्ष्यसे चकितो यथा, चकित देखिन्छौ तिमी। विलम्बश्च कथम जातो वद पुत्र सम ममाग्रत, मेरो अगाडि आएर तिमी विलम्ब भएको कारण बताऊ, तिमी आश्चर्यचकित किन छौ, तिमी ढिलो किन भयो, त्यस्तो के देख्यौ तिमीले भनेर भन्दाखेरि अनि छोराले सबै कुरा बताउँछन्, च्यवनले सबै कुरा बताउँछन् कि मैले यस्तो यस्तो प्रकारको कोडे कोडले युक्त भएको अत्यन्त दुखित व्यक्तिलाई देखेँ जसलाई सेवा गर्दै थिइन् सुधर्मा नाउँ गरेकी, र उनले अत्यन्त दुःखका साथ उपायको माग गरेकी छिन् भनेर यसरी भन्दाखेरि सबै कुरा आफ्ना पुत्रको मुखबाट भृगु ऋषिले सुनिसके, च्यवनको मुखबाट भृगु ऋषिले सुनिसकेपछि आफ्ना छोरालाई भन्दै हुनुभयो, सर्वान आनय तान शीघ्रम पुत्र गच्छ ममाज्ञा, ती सबैलाई बोलाएर यहाँ आश्रममा लिएर आऊ, मैले तिनीहरूलाई हेर्नेछु, के के भएको रहेछ बुझ्नेछु, जाऊ लिएर आऊ भनेर यसरी भनिसकेपछि अनि च्यवन पनि दौडेर गएर सोमकान्त, उनकी पत्नी सुधर्मा अनि दुई महामन्त्रीलाई बोलाएर आफ्नो आश्रममा लिएर आउँदा भए। यसरी गइसकेपछि भृगु ऋषिको आश्रम कस्तो थियो त भन्दाखेरि अत्यन्त सुन्दरताले सुशोभित भएको, वेद मन्त्र गुन्जायमान भइरहेका, अगल बगलमा हिंसक जन्तुहरू बाघ भालुहरू पनि खेलिरहेका छन्, यता हरिणहरू खरायोहरू पनि खेलिरहेका छन्। बाघले खरायोलाई हरिणलाई खान त भन्दाखेरि खान्न, किनकि अहिंसा प्रतिष्ठायाम तत्सन्निधो वैरत्याग भनेर एउटा पतञ्जलि योग सूत्र छ, जसको मन हिंसा भावनाले ग्रसित छैन, जसको मनमा हिंसा भावना छैन, त्यसको अगाडि जन्मजात शत्रु भएका प्राणीहरू पनि एक आपसमा मिलेर बस्छन्। भृगु ऋषिको मनमा कुनै पनि प्रकारको हिंसा भावना थिएन, नहुँदाखेरि भृगु ऋषिका अगल बगलमा भएका सबै प्राणीहरूमा पनि दया भावना भएर जन्मजात शत्रु भएछनामा पनि मिलेर बस्थे। यस्तो प्रकारको मिलेमिलाइ भएको र सम्पूर्ण कुराले सुसज्जित भएको यस्तो प्रकारको आश्रम थियो, सुगन्धित हावा बगिरहेको, जहाँ धेरै गर्मी पनि थिएन, धेरै जाडो पनि थिएन, हावा पनि मन्द मन्द गतिमा बगिरहेको थियो। र यसरी अगाडिपट्टि प्रत्यक्ष मानव कि अर्को एउटा सूर्य नै उपस्थित छ कि जस्तो गरेर बाघको आसन लगाएर, बाघको छालाको आसन लगाएर भृगु ऋषि बसिराख्नु भएको थियो। र भृगु ऋषिलाई देखेर दुवै हात जोड्दै विनम्रतापूर्वक राजाले भन्दो हुनुभयो, सोमकान्तले भन्दा भए कि अध्यासी सोमे सबला द्विजेन्द्र द्विजेरिता धर्म चयस्तपोपि। मानो कि मलाई ब्राह्मणहरूले जे जति आशीर्वाद प्रदान गरेका थिए त्यो आशीर्वाद आज फलीभूत भयो जस्तो मलाई अनुभव भइरहेको छ। मैले आजसम्म गरेका सम्पूर्ण पूजापाठहरूको फल प्राप्त भएको जस्तो मलाई अनुभूति भइरहेको छ तपाईँको दर्शनले। अब मलाई विश्वास भयो कि तपाईँको अनुग्रहले गर्दाखेरि म यो अत्यन्त दुःखलाग्दो रोगबाट उन्मुक्त हुनेछु। हजुरले मलाई उपाय बताउनु हुनेछ। हजुरको दर्शनले हाम्रो भूत भविष्य वर्तमान पनि पवित्र पार्दछ, पवित्र गर्दछ भन्ने कुरा यसरी भनिसकेपछि अनि राजाले आफ्नो दुःख पोख्ता भए। हुन त मैले कहिले पनि नराम्रो कर्म गरेको थिइनँ, यो जन्ममा मैले कुनै पनि नराम्रो, कसैलाई नराम्रो गरिनँ, नराम्रो कर्म गरिनँ, तर नजाने कुन जन्मको पाप अकस्मात यसरी मलाई लाग्दो भयो र यसरी घिनलाग्दो रोग मलाई आइपरो। यसको निराकरणको उपाय मैले जान्न सकेको छैन। यसलाई निराकरण कसरी गर्ने हो? मैले सम्पूर्ण उपाय गरिसकेको थिएँ, सबै उपायहरू के भए? व्यर्थ भए। त्यसै कारणले म अत्यन्त दुखित भएको छु र हजुरको शरणमा पर्न आएको छु, शरणागत भएको छु। यो रोग तपाईँको आश्रममा आइसकेपछि पक्का पनि मेरो रोग निवारण हुन्छ भन्ने म विश्वास गरेको छु भनेर भनिसकेपछि यसरी राजाको कुरा सुनेर भृगु ऋषि भन्नुहुन्छ, उपायम वच्मि नृपते न चिन्ताम कर्तुमर्हसि। यसको उपाय गरौँला, तिमी चिन्ता नगर हे राजा भनेर यसरी चिन्ता मुक्त गराइसकेपछि जाऊ तिमीहरू धेरै टाढाबाट आएका छौ, दुखित भएका होला, गलेका होला, थकित भएका होला, भोक प्यास लागेको होला, अलिकति खाऊ, के कुछ पिय, हैन, नुहाइ धुवाइ गर, पखाल पुखुल गर, त्यसपछि अनि भोलि बिहान ढुक्क यसको किन यो रोग आइपरो र यसको उपाय के हो भन्ने कुराको विचार विमर्श गरौँला भनिसकेपछि अनि भृगु ऋषिसँग बिदा मागेर आफ्नो जुन कक्ष मिल्छ त्यहाँ नुहाइ धुवाइ गरेर तेल सेल लगाएर अनि त्यसको भोजन पान आदि गरेर अनि शयन गर्दा भए। शयन पनि यस्तो प्रकारले कि मानव कि राज्यमा आफ्नो राज्यमै शयन गरेको छु कि जस्तो अनुभूति हुने खालको हिसाबले त्यहाँ शयन गर्दा भए। किनकि अब त कुनै प्रकारको चिन्ता छैन, जसको अगाडि पुग्दाखेरि सम्पूर्ण चिन्ताहरू के भए? स्वतः विलय भए, विलन भएर गए। त्यस कारणले यसरी निश्चिन्त भएर शयन गर्दा भए। अनि त्यसपछि अगाडि भोलि बिहान भइसकेपछि त्यो रात बिताइसकेपछि अर्को दिन जब सूर्यनारायणको उदय भयो, सबैले आफ्नो आफ्नो नित्य कर्म समाप्त गरिसकेपछि भृगुजीको दर्शन गर्नको लागि सोमकान्त र सुधर्मा नाम गरेकी पत्नी जान्छन्। गइसकेपछि त्यहाँ भृगु ऋषिको अगाडि नतमस्तक भएर बसिसकेपछि भृगु ऋषिले सोमकान्तको पूर्वजन्मको सम्पूर्ण वृत्तान्त सुनाउन प्रारम्भ गर्नुहुन्छ कि के कारणले गर्दा कि सोमकान्तले यस्तो प्रकारको पाप भोग्नु परेको हो, यो प्रकारको रोग किन लागेको हो र यसको निराकरण के हो भन्ने कुराको अनि अब भृगु ऋषिले बताउनुहुन्छ, जसलाई हामीले भोलि श्रवण गर्नेछौँ भन्ने कुरालाई भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछु। मनाऊ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।